Okay, hello everyone, welcome back to my channel and now I'm outing हैन। म आज आउटिङ हुँदैछु फेरि। आजको मौसम चाहिँ नि यस्तो छ है, यस्तो छ। सो I don't know पानी पर्छ कि पर्दैन त्यो त थाहा छैन, किनभने मौसम त पानी पर्ने नै हो नि त हैन। अब त्यो हामीलाई थाहा हुँदैन कति बेला पानी पर्छ कति बेला घाम लाग्छ। अब मौसमको त कुरै नगरौँ हैन, अब हाम्रो नै मुड कति बेला के हुन्छ के हुन्छ त्यो थाहा हुँदैन नि त। सो म चाहिँ नि यसरी अब निस्केँ हैन। Let's hope पानी अब कति बेला पर्छ, तर म यहाँ के के किन्छु भनेर भनिहाल्छु है, देखाइहाल्छु म तपाईँहरूलाई। सो ओके, यस्तो भएको छ, केही नदेखिने भएको छ। भेलेटारको मौसम यस्तो दामी छ है, दामी। सबै के भन्छ धरानतिरको चिसो चाहिँ यहीँ आएको छ। अगाडि सब्जी आयो है, सब्जी अकबरे खुर्सानी। कसरी हो दाइ अकबरे खुर्सानी?
अकबरे 150 पाएको।
अनि हरियो हरियो मात्रै छ त तपाईँकोमा त?
हरियो हरियो नै छ अब अहिले।
सबैतिर हो त्यस्तै हो?
रोकेर खानु चाहिँ यस्तै ठिक हुन्छ।
सबैतिर त्यस्तै त्यस्तै हो?
यस्तै यस्तै हो लगभग।
खोइ सोध्छु है एकचोटि यता।
यस्तै रातो भएको।
यो कसरी हो तपाईँको खुर्सानी? कताबाट गएर छान्नु? अलिक केजी लाँदा त मिलाएर दिनुहुन्छ होला नि त हजुर।
मिलाएर हो भने
त्यो कलिलो होइन, अलिक बाक्लो उयो अलिक छिपेको।
छिपेकै हो
यो बाहिर पठाइदिने हो के? यस्तो ठुलो ठुलो हालिदिनु त दाजु। लु छान्छु, छान्छु, नरिसाउनु है, यो बाहिर पठाउने भनेर मात्रै हो म त। अलिक छिपेपछि आउँछु नि त ल।
जहाँको मनपर्छ त्यहाँको लानु।
अलिक यस्तो यस्तो क्या दाजु, यस्तो कटमेरो कटमेरो भएको क्या।
यस्तै लानु।
खोइ त तपाईँकोमा कटमेरो भएको। यो अहिले चाहिँ असली नै हो नि त है।
अब यो
यस्तो नै उयो हुन्छ, किचिक्क हुन्छ क्या रातो चाहिँ पाकेको चाहिँ।
यस्तै ठिक हुन्छ। पिरो त पिरै हुन्छ।
ऊ यस्तो कटमेरो क्या दाजु, यताको ऊ यता यता ऊ मुनि, ऊ त मुनि उयो हौ मुनि यताको हो, त्यस्तो हो, त्यस्तो अलिअलि कटमेरो।
काँक्रा 100 रुपियाँ किलो।
काँक्रा? काँक्रा पनि 100 रुपियाँ किलो र दाजु?
हजुर।
काँक्रा पनि ऐ लुला उयो छ कि छैन पानी धुने हात छ पानी दाजु?
त त्यहाँ छ होला।
महँगो भएको?
पहाडको आलु महँगै छ।
ए पहाडको आलु भयो होला 1 केजी।
थाहा छैन।
उयो कसरी दिनुभएको मुन्टा?
मुन्टा 50 रुपियाँ।
कत्रो मुठा छ हौ?
डबल गरेर के गरेको थियो अनि अर्को खुट्टा पनि बाँधेको।
यस्तो मजाको मुन्टा, एक मुन्टा लानु पर्यो। 1 केजी भयो? ए भएको छैन रहेछ हौ दाजु। लु हाम्रो दाजुले अलिकति बढी। धन्यवाद। सब्जी किनेर आइयो, सस्तो सस्तो। यहाँ हाम्रो दाजुले धेरै पैसा लुट्नु खोज्नुहुन्छ कि मबाट। 100 रुपियाँको 1.5 केजी होइन, 1.5 केजी होइन, 1.5 केजी होइन दाइ?
काँक्रा 100 रुपियाँ किलो, 1.5 केजी।
1.5 केजी है यो, 100 रुपियाँको 1.5 केजी।
हजुर मासको अब आउँदैन, यहाँ लाउनुहोस् न भनेको।
फेरि के गर्नुभयो हौ? ए 100 रुपियाँको 1.5 केजी भन्नुहुन्छ, अनि भात खाएको पनि पच्दैन भन्नुहुन्छ, अनि मैबाट लुट्नु खोज्नुहुन्छ धेरै पैसा। अनि
यहाँ हाम्रो साउनीलाई भनेको क्या, पैसा लिन आइपुगिरहेको छ नि त।
ए साउनीलाई पो भन्नुभएको? ए लु, ए दाजुले अप्ठ्यारो पार्नु भएर कि यतै हाल्नु नि।
ले राख्नुहोस् न,
यो सब्जी किन्नु चाहिँ यहाँ आउनु पऱ्यो है अब।
हालिदिउँ भन्दा फेरि नराम्रो हालिदिनु भयो भन्नु होला।
होइन हाल्नु न हाल्नु, 1.5 केजी त।
यो बढी हो।
यो बोडी त राम्रै रहेछ नि। Hello guys, welcome back to my channel. And आज चाहिँ नि म यहाँ छु होइन, यस्तो दामीको मौसममा छु। सबैजना चाहिँ यस्तो मिठो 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 खानुको लागि होइन, यस्तो यो चिसो भएको कारणले गर्दा सबैजना चाहिँ यता आइराखेको छन् होइन। अनि मलाई हेर्नुहोस्, म यहाँ पानी खाएर अब यहाँ यस्तो छ। यता चाहिँ तर गर्मी गर्मी नै रहेछ, माथि माथि चाहिँ चिसो छ। त्यो चिसो खाँदै अब हामी घरतिर लाग्छौँ। मैले खाइसकेँ चिसो गाइज होइन। अनि हामीलाई चाहिँ नि अब सहरबाट आएर होइन यस्तो गाउँले भाइब्स मनपर्छ नि त। सो अहिले यो चाहिँ एकदमै राम्रो टहराहरू देखिराखेको छ, फुल रहेछ यो। So guys enjoy your vibes. के गर्नु होइन, यस्तो यस्तो छ है, राम्रो छ मौसममा चाहिँ एकदमै चिसो न चिसो छ होइन। यसरी आमामामा, यो हो नि त हौ भाइब्स भनेको। यो लाइफमा भाइब्स चाहियो भन्थ्यो नि, यस्तै रहेछ क्या। यस्तो दामी भइराखेको छ होइन, यस्तो दामी भइराखेको छ। आमामामा, मौसमको त कुरै नगरौँ होइन, सबैजना जोडी जोडी ऊ बब्बाल गरिराखेको छ होइन, बब्बाल ऊ यसरी यसरी जाने हो नि। यो रुख जस्तै हामी पनि एक दिन यस्तै हुनेछौँ। सो मलाई चाहिँ यो एकदमै मन पर्यो होइन। यो रुख पहिला कस्तो हरियो थियो, अहिले यस्तो भयो होइन। सबको पालो यस्तै हो, यही हो आउने।
हो, त्यहाँ अनि अब यहाँ
हिजो
आकाश।
ओके, फाइनली दराजबाट सामान चाहिँ पाइयो, तर के के पठाइदियो हेरौँ है त। Let's open it. छैन, के के आएछ हौ बा, के के आएछ
त्योभित्र हेरेर त रमाउनु।
आएछ। मोबाइल अड्काउनुको लागि यहाँ ल आइपुगेछ है।
दुईचोटि अर्डर गर्दा
दुईचोटि अर्डर गर्दा दराजले आजकल के के गर्नु थालेको छ, के के गर्नु थालेको छ, दुईचोटि अर्डर गर्नुपर्ने
दुइटै पो दिँदैछ त मलाई।
है अझै।
3700को, 3700।
यस्तो डेन्जर, त्यही भएर पो ढिलो।
अनि मैले होइन भाइ, यो एउटै उयो प्रोडक्ट हो भने। यो चाहिँ
मेरो गाउँघरमा चाहिँ यस्तो हुन्छ, दिउँसै टुलुलुलुलुलुलुलु, रात हुनु हुँदैन टुलुलुलुलुलु। यी यहाँ कहिले रोड बन्छ र सबलाई ठिक पार्नु भइरहेको छ है मलाई चाहिँ। हेलो गाइज, मैले चाहिँ होइन आज मेरो सामान दराजबाट आइपुग्यो नि त। Let you know होइन, मैले त थाहा पाइसकेँ के हो भनेर होइन, ढाँटेको होइन, यो दराजबाटै आएको हो होइन। अनि त्यसपछि सामान चाहिँ नि इस है, अब म अड्काएर देखाउँछु, यसको लागि हो होइन। सानो ट्राइपोड छ, सो यसको लागि हो। अब यहाँ लगाएर चाहिँ यसरी लगाएर चाहिँ होइन, यसरी लगाएर चाहिँ मैले जोडेँ होइन, जोडेँ। अब यसलाई चाहिँ यसरी गरेर होइन, यस्तो गर्ने, अनि यसरी कस्ने। अब म मेरो मोबाइललाई कस्छु होइन, तर यो यस्तो गर्नु पर्यो मेरो मोबाइलको लागि चाहिँ।
लु, मैले चाहिँ के के लिएर आएँ भने, मेरो सपिङ चाहिँ खुर्सानी थियो होइन। खुर्सानी यो चाहिँ मैले बाहिर पठाउनु भनेर ओसाउँदैछु होइन, कुहिन्छ भनेर। अलिअलि कोही कोही त उयो नै भइसकेछ, ताजा रहन्छ कि भनेको। अनि बोडी कि सिमी हो यो, यस्तो होइन। मेरो चाहिँ एकदम फेभरेट हो नि त यो। सो यो लिएँ। अनि इस्कुसको जरा, ए जरा अरे सरी, इस्कुसको मुन्टा, मुन्टा मेरो फेभरेट हो नि त, जरा पनि फेभरेट हो इस्कुसको त सबै कुरा। अनि मैले टमाटर पनि लिएको छु। मेरो सपिङ सकियो। ओके, फाइनली आजको काम चाहिँ नि सबै सकियो होइन गाइस। अनि त्यसपछि अब दराजबाट सामान पनि आयो, अनि मैले त्यहाँ स्ट्यान्डमा अड्काएँ पनि होइन। अनि त्यसपछि खोर्सानी पनि किनेँ मैले, भोलि मेरो बाबा आमालाई पठाइदिनुको लागि होइन। अनि आजको काम चाहिँ अल डन भयो होइन, एकदम सक्सेसफुली भयो। कहीँ कतै कतै अब मुड अफ हुन्छ होइन, अब त्यो कुरालाई चाहिँ सबै समेटेर सम्हालेर होइन एकदम राम्रो तरिकाले कामहरू बन्यो। सो आज चाहिँ एकदमै खुसी छु होइन। खुर्सानी पनि लिएर ट्राई पनि गरेँ, एकदमै पिरो छ होइन। सो मैले गरेको सबै कुरा चाहिँ अब I'm satisfied with my work भनेपछि तपाईँहरूलाई पनि त्यो देखाएँ मैले होइन। अब तपाईँहरूलाई मैले त्यो क्लिप्सहरू पनि देखाएँ, अब सबै कुरा देखाएँ। तपाईँहरूले पनि हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला, अनि भनिदिनु होला। मैले खुर्सानी चाहिँ नि 600 रुपियाँ केजी किनेँ होइन। अब कति भन्छ तपाईँहरूकोतिर, अब त्यो पनि भनिदिनु होला। सस्तो छ कि महँगो छ मलाई थाहा भएन। खुर्सानी कसरी अहिले कसरी छ भनेर केजीको कता कता चाहिँ 200 रुपियाँ पावा भन्दो रहेछ, कता कता चाहिँ 150 रुपियाँ पावा भन्दो रहेछ। अब त्यही भएर अब खुर्सानीको मूल्य पनि त थाहा हुनु पर्यो होइन। अब अलिक धेरै किन्दा त बा हुन्छ नि त। त्यही भएर अब यति भन्दै म चाहिँ तपाईँहरूसँग अब होइन केही अब अझै सुझाव दिनु होला होइन, ए बहिनी यसो गर्नु, ए साथी यसो गर्नु भनेर मलाई अझै सल्लाह सुझावहरू दिनुहोला। मैले के गर्दा राम्रो हुन्छ, के नगर्नु पर्ने हो, सबै भनिदिनु होला है त। यति भन्दै thank you for watching, bye.